आजको यो भ्लगमा चाहिँ मैले हजुरहरूलाई आज नयाँ तरिकाले हामीले झौला हालेको देखाइरहेको छु। यो चाहिँ हामीले तुइने हालिरहेको छौँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले तुइनबाट झौलालाई दिइरहेछौँ। अब योभन्दा पछि हामीले के गर्छौँ भनेर हजुरहरूले चाहिँ पुरा भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। झौला मात्र होइन, हामीले जाललाई पनि यसै गरेर हाल्नुपर्ने हुन्छ। पहिलाको भ्लगमा चाहिँ हामीले झौला हालेको थियौँ हातबाट, तर यो चाहिँ हामीले तुइनबाट हालेको हो। ल यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, हामीले तुइन हालेर माछा कसरी मार्छौँ भनेर।
सँगै एउटा रह, एउटा आयो, त्यो छोड्दैन दाइले तान्नु, अर्को आयो, अर्को आयो, अर्को आयो, अर्को आयो, अर्को आयो, अर्को आयो दाइ, अर्को आयो, अर्को आयो, अर्को आयो, तिनवटा। यत्रो माछा मर्यो आज, लगभग यो आधी केजीभन्दा ठुलो छ एउटै माछा। यति धेरै माछा परे ल, झौला मात्रै हाल्छ नि, त्यसले गर्दा माछा मात्रै भेटिन्छ नि। माछा माछा ल्याएर कर्णालीका ताजा ताजा भनौँ न एकछिन, भन्नु चाहिँ कस्तो।
माछा लैजाऊ।
Hey guys, good afternoon. Welcome back to our new day, new vlog. आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि आज चाहिँ म झरौँला हाल्न आएको छु, तर अस्ति चाहिँ हातले हाल्थेँ, आज चाहिँ तुइनबाट झौँला हाल्न आएको छु। यहाँ मैले चाहिँ बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँ बनाएर पनि एउटा बनाएर रेडी पारिसकेँ। यस्तरी बनाउनुपर्छ तुइनेको लागि चाहिँ। यहाँसम्म छ। यहाँदेखि हामीले चाहिँ पारिदिनु पर्ने हुन्छ, पारि चाहिँ मान्छे छ नि, त्यसले गर्दा लामो झौलो बनाउनुपर्छ। हातले त यहीँ उता नजिक फाल्न सकिन्छ, तर तुइनले चाहिँ पहिलेदेखि पारिसम्म दिन सकिन्छ होइन। मस्त भोलि माछा पर्छन्। ल म अब हजुरहरूलाई पछि देखाउँछु तुइनबाट झौला कसरी हाल्छौँ, त्यो म हजुरहरूलाई अहिले पछि देखाउने वाला छु। ल अहिलेको लागि चाहिँ बाई बाई। हामीले चाहिँ झौला नि बनाइसक्यौँ तुइन हाल्नको लागि। अहिले चाहिँ हामी यो चाहिँ पारी फाल्नको लागि यस्तो गर्नु बनाउनुपर्छ। यस्तो तुइन चाहिँ यस्तो देखाउँदा यहाँ, ए सन्देश देखाउँदा त्यो यस्तो यो डोरले हामीले पारी फाल्नु चाहिँ यहीबाट हामीले झौला पास गर्ने हो। अनि अब चाहिँ म यो ढुङ्गोले पारी फाल्छु।
ढुङ्गो पारी गयो, अब
जान्छ र यत्तिकै
जान्छ जान्छ।
यो ढुङ्गोलाई चाहिँ हामीले पारी फाल्नुपर्ने हुन्छ। म त्यही प्रेस गरिरहेको छु, तर फालेँ तर चाहिँ परेन, हेर्न सक्नुहुन्छ, किनकि यो बिचको तुइन हो नि त, तुइनलाई चाहिँ हामीले पारीको मान्छेलाई दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले झौलालाई सजिलोसँग पारी हामीले दिन सक्छौँ। त्यसैले गर्दा पहिलो पटक चाहिँ भएन।
पारीका मान्छे पर ती दुईजना है। एक मेरो ढुङ्गो जोरै पुर्यायो के क्या। ओए त भाइ अझै गर्न।
मैले चाहिँ सकेन फाल्न। आमामामा। तेरिका। छिटो छिटो छिटो। झौला पारी दिनु लाग्नु भएको छ। ल ल केटाहरू पारी तानिरहेछन् दुईजनाले। ल यस्तरी दिन्छन्, एकजनाले त्यहाँ समात्नु, एकजनाले यस्तरी, एकजनाले त्यस्तरी। केटाहरू हाम्रो मिसन कम्प्लिट गरिदिने दाजु। गयो गयो। ल
लामो ठुल्को मेरो।
अब भोलि कति माछा आउँछन् त्यो भगवान्लाई थाहा छ।
हजुर हजुर पुछ्याउलो अब त्यही बिहा। बिस्तारै बिस्तारै
ओ हात पडिगयो, हात पडिगयो।
फुटियाउनु फ्यास पस्तो के।
नौको नारायण गयो पारी, त्यहाँ गइसक्यो। ल ल ल ल बिस्तारै बिस्तारै। अब चाहिँ तिनीहरूले चाहिँ च्वाट गर्छन्, च्वाट चुटिदिन्छन् केटाहरू। ए चुटी ल्याएर। ल एउटा झौलो दाजुको भयो। ल अब हाम्रो झौलो
हात
देखाउँदै यस्ता हुन्छन् है हाततिर चाहिँ झरौँला चाहिँ यति सानो साना बच्चाहरूले पनि हाल्छन् नि भाउले।
जाला हाल्नु।
अब चाहिँ हामीले यहाँ जाल दिन लागिरहेको छौँ। यो चाहिँ जाल हो, अघि माथि हालेको त्यो चाहिँ झरौलो, यसलाई अहिले हाल्न लागेको जाल। झौला चाहिँ हाम्रो टन्नै छ होला, यो 2 3 4 भएर चाहिँ कति सबैजना चारजनाले दुई दुईवटा त्यसै दुई नै बनाएको छौँ। अनि पारीका दुईजना ट्याबलेटले पनि बनाएको छन्, त्यहाँ छन्। ल त्यो बाबु गयो जाल, माछा पर्छ भोलि। ल भोलि हजुरहरूले हेर्न पाउनुहुन्छ यस्तो जालमा झौलामा माछा पर्छ कि नै भनेर। त्यो चाहिँ हामीले एक रात पर्खिनु पर्ने हुन्छ अब आज हालिसकेपछि। ओ my God क्या यो चाहिँ जाल। यस्तोमा चाहिँ हल्का के हुन्छ भने डर पनि हुन्छ कि फेरि पहिलोपल्ट आएको भयो नि त, त्यसैले गर्दा। तल जा, तल जा, तल जा, नछोड है नछोड, त्यत्तिकै टाइममा तल जा। ल गयो गयो जाल। अब यो जाललाई चाहिँ हामी बिस्तारै त्यो माछा भएको ठाउँमा राखिदिन्छौँ। गयो गयो।
कति पऱ्यो त यार भोलि हेर्नु। ल अब हजुरहरूलाई म भोलि देखाउने वाला छु माछा पर्छ कि नै भनेर यो जालमा कति पुगेको छ। ल गइरहेछ जाल, यो ठुलो जाल रहेछ, जे होस् महाजाल भन्छन् नि। चुड्यो साबास। ल दामी। हामी चाहिँ अब हाल्दैछौँ, हेरौँ। ओइ, छोड्न बेटा छोड,
भइगयो टुप आएको त। त्यही ठिक के
यही त हुने पुग्ने हो, पुग्ने हो। ल ल ल भइगयो, नतान आयो अब।
यो ढुङ्गा अघि बसाले है,
ल छोड त,
सिधै पारी पुग्ने भाउमा आएको छौँ।
ल तानौँ। हो त्यही नै। ल ल यस्तो दिनुपर्छ है हामी झौँला चाहिँ। ल ल ल ल तानौँ तानौँ बिस्तारै है, लभली लभली तानौँ, तान्नुहोस् तान्नुहोस्।
बिस्तारै हल्का मिलाएर।
अँ अँ ए ल ल यति लौ ल ल ल त्यहाँ घर ल्याइदिए अरे।
तान न छिटो छिटो फरफर। मुदिलाई के भन्छ? हल्का पर पर पत्ते त ढुङ्गा तलीमा है त्यही। वाह
बिस्तारै ल।
मेरो झरौँलो त पारै पुग्यो बाउमा। फर्स्ट फर्स्ट पर पर फाल त्यो उपर पुछेला।
ल अहिले चाहिँ राति भइसक्यो, दुईटा केटाहरूले चाहिँ गरिरहेछन्, यस्तो मस्त बसिरहेको छ। हामीले चाहिँ झौला तुइने हालिसक्यौँ, अब पाइपबाट दिइरहेछन्। अहिले चाहिँ केही देखिनँ किनकि राति परिसक्यो, त्यसैले गर्दा झौला हाल्न पनि लास्टै रिस्क छ कि, किन भन्दाखेरि होइन यस्तो राति राति अँध्यारोमा होइन यता चिप्ला चिप्ला ढुङ्गा आउँछन्, हाल्नुपर्छ, माछा पर्छन् कि नै त्यो पनि थाहा पनि छैन। जे होस् मिहिनेत चाहिँ गर्नुपर्छ। ल अब हजुरहरूलाई चाहिँ म सिधै भोलि देखाउनेवाला छु। भोलि हामीहरू सबैको पर्छन् कि नै त्यो चाहिँ मजा आउँछ। भोलिको तान्दाखेरि चाहिँ बल मजा आउँछ क्या, माछा आयो माछा आयो माछा आयो गर्न मजा आउँछ कि, त्यो चाहिँ मलाई बेस्ट हो क्या मेरो चाहिँ सबभन्दा होइन, त्यो चाहिँ मजा लाग्छ। माछा परोस् या नपरोस्, तर माछा नपरेपछि त यस्तो मन घिनी हुन्छ कि होइन, डाउन हुन्छ कि होइन, मनोबल यस्तो डाउन हुन्छ कि म केही भन्नै सक्दिनँ क्या। त्यही हो। ल अब चाहिँ हामी घर जान्छौँ। ल सिधै हामी भोलि भेटौँला। ल साथीहरू, good night, bye bye.
एक रात पर्खिसकेपछि बिहान।
Good morning guys, this is the next day. हिजो हामीले तुइने हालेको थियौँ अनि अहिले चाहिँ बिहान भयो अनि हामी चाहिँ अहिले टाइम तान्नको लागि आइसक्यौँ। ल हेरौँ माछा मर्छन् कि नै, त्यो चाहिँ मलाई थाहा भएन। ल है हेर्न सक्नुहुन्छ कर्णाली पनि पुगिसकेँ। यहाँ छ मेरो केटो। ल ल ल जाल जाल जाल, हिजो हालेको जाल तानिराख्नु भएको छ। आमा
ढेलै माछा परेन।
यस्तो हालिकन नपढाएको थियो यार, यो ठाउँमा माछै छैन सोचे नि भयो। एक आयो, एक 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 चपिकन आयो भने त
कस्तो
थाइ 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 मध्ये अलिकति यति माछा आयो। ए झौला तान्न लाग्नु भएको छ। अब चाहिँ यो चाहिँ झौला है। ल हेरौँ, आयो माछा आओस्, छिटो तान्नुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ। ग्याज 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 आयो, एउटा आयो, एउटा आयो, एउटा आयो, एउटा आयो, एउटा आयो, एउटा आयो दाजु पर ऊ भित्र एउटा छ है माछो।
आयो एउटा आयो।
नगद नगद त छोड्दे, दुईवटा सँगै। ए, एउटा रह, एउटा आयो, त्यो छोड्दैन दाइले तान्नु दियो।
अर्को आयो।
अर्को आयो, अर्को आयो, अर्को आयो, अर्को आयो, अर्को आयो, अर्को आयो दाइ, अर्को आयो, अर्को आयो, अर्को आयो, तिनवटा सकियो।
यति
लु हेर्न सक्नुहुन्छ एउटै झौलामा तिनवटा माछा, एउटा चुच्या, एउटा यहाँ, एउटा यहाँ, तिनवटा।
एउटा यहाँ दुईटा असल एउटा चुसे
ए ल अब अर्को जाउँ। पुरानो पुरानो झौला चट्टी चुकिएको थियो त्यही।
खै
जान्छ नि पुरा पुराना पुराना।
झरङले बसिहान कि त माछा उले जा टाटे ढुङ्गा बागी खान।
ढुङ्गा जान माछा एक आयो, एक आयो, एक आयो, त्यहाँ नजिक एक अर्को नै आयो क्या, दुई आयो, दुवै हुन्। ल ल अब अर्को झौँला जाउँ।
उजा टाटे ओइ ओडा आयो के त?
एक आयो, एक आयो, एक आयो, एक
एक आयो, एक 1 2।
दुई आयो, के पर्दा छातुरी
हेलो
कति माछा आयो,
आई म झरङ्गा हाल्न आएँ हौ, ए झरङ्गा तान्न आएँ हौ। ल ल फोन गर्नु न नम्बर।
क्या आउँछ यार, माछा आयो। ए कति सानो आयो, थु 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 गर। यत्रो तुइने हालिकन रातभरि दुःख गरिकन यति माछा पऱ्यो है। यी बुढाबुढी त छोपेर पनि पार्न सकिने माछा यार, तेरिका सहीले दिमै। हिजो रातिसम्म हामीले झौला हालेको आजको के अरे त्यो के भन्छन् त्यो इनाम। तेरिका के गर्ने, यस्तो हुन्छ, जहाँ धेरै दुःख हुन्छ त्यहाँ थोरै फल पाइन्छ भने है। यो अरू माछा परेछ नि, जालो त त्यहाँ बाँड्नु भयो है त्यही। यति धेरै माछा परे ल, यिनी त्योबाट पऱ्यो माछा है, झर्ना त पऱ्यो, यिनी जालमा पऱ्यो माछा, फेरि एक जाल तानिराख्नु भएको छ, अब यस्तो तान्छन् ट्वाक्कै। ल गयो गयो
एकदम कडा।
गयो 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 गयो, यहाँबाट यस्तो दिइरहेछन् पास। ओ तान्यो तान्यो माझी जालले जालै हाल्यो, जाल आयो, माछा आइन यो।
ए तान्यो
नाइ।
उही यसकी बिहानकी मजे मजे
के गरेको तँ विधवा?
So guys, oh my god, अनि फेरि यहाँ माछा देखिरहन्छ। My God, फेरि अरू ठाउँ ठाउँमा आमामा, ए यो माछा चाहिँ ठुलो छ है ल। ठाउँ ठाउँमा हल्का पुट्याएन म देखेन ल।
देखिहाउ के
ठाउँ ठाउँमा चाहिँ माछा माछा आज सबै मान्छेले झौँला मात्रै हाल्छन्, त्यसले गर्दा माछा माछा मात्रै भेटिन्छ नि। हेर्न सक्नुहुन्छ, यहाँ पनि यति छन्, आधा केजी भन्दा धेरै छन्। हामीसँग चाहिँ 3 माछा परे। अनि ल ए हेर्न सक्नुहुन्छ, यहाँ यो माछा चाहिँ दामी छ, हँसेल माछा चाहिँ राम्रो हुन्छ कि चुचियाहरूभन्दा त। ल ल आयो हजुरहरूलाई आजको यो तुइने हालेको माछा पारेको भिडियो राम्रो लाग्यो होला। तर चिसो पनि हुन्छ होइन, मजा पनि मजा आउँछ। सङ्घर्ष बिनाको जिन्दगी के जिन्दगी होइन, सङ्घर्ष बिनाको फल पनि के फल भनौँ। ल अब चाहिँ म एकछिन उल्टी हान्छु ल मात्र। माछा ल्यालो, माछा ल्यालो गर्नु नि दाइ, माछा माछा ल्यालो कर्णालीका ताजा ताजा भनौँ न एकछिन, भन्नु चाहिँ कस्तो
ए माछा लैजाऊ लैजाऊ, कर्णालीका ताजा ताजा।
कति रुपियाँ हजुर? हजुर
500 रुपियाँ केजी।
ल ल हजुर ल ल। आज एक भयङ्कर ठुलो मासुबाट त मैले हजुरलाई तान्दाखेरि देखाउन सकिनँ होइन, तर यति ठुलो छ यी। ए आज चाहिँ हाम्रो क्यामराम्यान हल्का बिरामी छ, त्यसैले गर्दा पनि यी यत्रो मासु यहाँनिर आयो क्या, यो ठाउँबाट आयो है, हेर्न सक्नुहुन्छ। आमामा चुचे मासु छ यी। फाइनली यत्रो मासु मऱ्यो आज, लगभग यो आधी केजीभन्दा ठुलो छ एउटै मासु हेर्न सक्नुहुन्छ। ल अब अरू हेरौँ है। किनकि आज मेरो क्यामराम्यान बिरामी छ, त्यसैले गर्दा त्यसले मोबाइल पनि समात्नु हल्का गाह्रो भएको थियो होइन, बिस्तारै हिँडिरहेको थियो, मैले तानिहालेँ। ल हजुरलाई म देखाउँदै कस्तै पऱ्यो भन्दा आमा ब्याट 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 गर्दै आइरहेको थियो। हेर्न सक्नुहुन्छ। ओए पखेर मेरो काटियो यार, माछाको प्वाङले मेरो यो काटिदियो यार रगदा। ल सक्नुहुन्छ यत्रो छ है। ल सो गाइज, हजुरहरूलाई चाहिँ माछा मारेको भ्लग कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भने चाहिँ अझै कमेन्ट गर्नु र अझै म बनाउनेवाला छु यस्तै यस्तै नयाँ नयाँ खतरा खतरा होइन, नयाँ नयाँ तरिकाले माछा मारेको। ल त्यही हो, हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएछ। नबिर्सनु, नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू, माया छ है।